एकजना साथी चाहिँ नेपालमा चाहिँ छुट्टीमा जानुभएको थियो, अनि चाहिँ फेरि रिटर्न आउनुभएको छ है। मम्मी पापा बुढीले चाहिँ नेपालबाट सामान पठाउनु भएको छ मेरो लागि भनेर है। हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। आज फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियो लिएर तपाईँको सामुन्नेमा आइसकेको छु है। आजको भिडियो चाहिँ एकदमै विशेष खालको भिडियो छ है, त्यही भएर चाहिँ अन्तिमसम्म हेर्नु होला है ल साथीहरू। र चाहिँ नेपालबाट सामान आएको छ है। मेरो गाउँको चाहिँ एकजना साथी चाहिँ नेपालमा चाहिँ छुट्टीमा जानुभएको थियो, अनि चाहिँ फेरि रिटर्न आउनुभएको छ है। छुट्टीमा गएर 2 महिना बसेर आउनुभएको छ। त्यही भएर चाहिँ मेरो मम्मी पापा बुढीले चाहिँ नेपालबाट सामान पठाउनु भएको छ मेरो लागि भनेर है। के सामान छ त अब चाहिँ, त्यो सामान चाहिँ के हो त अब चाहिँ ल हेर्नु साथीहरू, सामान चाहिँ एकदम ठुलै पोको छ है। नेपालबाट चाहिँ आएको काेसेली अब तपाईँको सानो चिज एउटा सानो सियो नै पठाए पनि तपाईँको एकदमै हाम्रो परदेशीको लागि चाहिँ ठुलो नै हुन्छ है। हाम्रो लागि चाहिँ परदेशीहरूको लागि चाहिँ एकदमै ठुलो नै हुन्छ भनौँ न है। त्यही भएर चाहिँ म चाहिँ अब तपाईँको सामुन्ने खोलेर देखाउँदैछु है त ल साथीहरू। मलाई चाहिँ मम्मी पापाले अनि चाहिँ मेरो बुढीले माया गरेर चाहिँ सामान पठाउनु भएको छ है। सामान चाहिँ हेरौँ है त साथीहरू कस्तो छ ल। यो चाहिँ मेरो अलिकति दाँतको समस्या थियो, त्यही भएर यो चाहिँ दाँतको दबाई पठाउनु भएको रहेछ है ल हेर्नु साथीहरू।
बब्ली गम पनि पठाउनु भएको रहेछ है ल हेर्नु साथीहरू।
ल हेर्नुहोस् है त गाइज, यो चाहिँ कोदोको पिठो भयो है ल हेर्नु साथीहरू। यो चाहिँ चाउचाउ रहेछ है, बेस्ट तयारी चाउचाउ ल हेर्नु साथीहरू। म चाहिँ पिरो खान्न, त्यही भएर 2 PM मगाएको है। म चाहिँ पिरो खान सक्दिनँ, त्यही भएर बेस्ट यस्तो मजाले कपडामा पठाउनु भएको रहेछ ल हेर्नु साथीहरू। यो चाहिँ राँगाको सुकुटी हो, बजारबाट किनेर ल्याएर सुकुटी बनाएर पठाउनु भएको है ल हेर्नु साथीहरू। ल हेर्नुहोस् गाइज, यो चाहिँ राँगाको सुकुटी सानो सानो पिस गरेर काटेर पठाउनु भएको रहेछ है ल हेर्नु साथीहरू। एकदम बबाल छ ल हेर्नु साथीहरू। ल गाइज, मैले चाहिँ सुर्तीहरू तमाखुहरू केही पनि खान्न, सिगरेटहरू, त्यही भएर चाहिँ केही पनि पठाउनु भएन त्यस्तो चिजहरू है। मेरो सामान चाहिँ यही हो है ल हेर्नु साथीहरू। मलाई चाहिँ घरबाट मम्मी पापाले अब बुढीले चाहिँ माया गरेर पठाउनु भएको है। यो सानो चिज भए पनि मेरो लागि चाहिँ एकदमै ठुलो चिज हो है। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ म यही भिडियो मार्फतबाट एकदमै thank you so much भन्न चाहन्छु है। तपाईँहरू पनि सबैजनाले आफ्नो फ्यामिलीलाई माया गर्नुहोला सबैजनाले है। परदेशमा भए पनि आफ्नो फ्यामिलीलाई एकदमै माया गर्नुहोला, म चाहिँ त्यही भन्न चाहन्छु है। परिवार सम्झेर काम गर्नुपर्छ, जति दुःख कष्ट भए पनि है। ल म चाहिँ त्यही भन्न चाहन्छु है। ल गाइज, मेरो भिडियो चाहिँ कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला, अनि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला ल गाइज। अब चाहिँ अर्को भिडियोबाट होला guys. Okay, bye bye guys.